गल्ती भन्नुपर्छ कि रबिनको पनि धेरै गल्ती छ। रबिनले के अरे त्यो दुश्मन हेरेको हेरे भन्ने त्यो सङमा होइन, त्यसले त्यस्तो त्यो हामीलाई नेपालीलाई के अरे एकदम नराम्रो घोचेर भनेको छ। अनि जति पनि त्यो फेक भिडियोहरू फोटोहरू उसले रिपोस्ट हान्दैछ, थाहा हुँदैन मान्छेलाई?
त्यो त बनाउनु भएको मैले पनि देखेको छु। मैले पनि देखेको छु।
बिग्रिएको फोटोहरूलाई पुरै लाइक कमेन्ट रिपोस्ट गरिरहेछ त्यसले, अनि बिगारेको फोटोहरूलाई लाज शरम नपर्छ कि नकसरी यार।
होइन होइन, रिपोस्ट त सुन्नु है, रिपोस्ट त मैले पनि कति भिडियोमा गरेको छु, किनभने मेरो साथीहरूले देखुन् भनेर गर्छु क्या म चाहिँ, होइन नेगेटिभ सोचेर होइन, किनभने
होइन।
तपाईँ त्यस्तो यस्तो नि, सुन्नु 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 सुन्नुहोस्, यस्तो हो कि राम्रो भिडियोमा गर्नुपर्छ, साथीहरूले देख्नु भनेर गर्नुपर्छ।
मैले गरेको साथीले अर्को।
नराम्रो फोटो बिगारेको भिडियोमा रिपोस्ट गरेर हामी नेपाललाई त्यसले लड्न खोजे होइन त? अनि बिगारेको फोटोलाई रिपोस्ट गरेको चाहिँ त्यसले हामीलाई लडाउनु खोजे हो कि हामी नेपालीलाई चाहिँ?
तर यस्तो नि, जस्तो बिगारेको फोटोलाई पनि सुन्नु, तपाईँ मेरो साथीहरू त होइन किन?
लाज पनि लाग्छ कि रिपोस्ट गर्नलाई। मलाई त त्यो हार्दिक दुश्मनै भए पनि त्यहाँ छाडा बोलेर कसैलाई गाली गरेको छ भने रिपोस्ट गर्न मलाई त लाज लाग्छ कि, सरम लाग्छ कि मैले यस्तो ठाउँमा किन यसरी के अरे रिपोस्ट हान्दैछु भनेर। तर तिनीहरूले सोच्दैन, जस्तोमा पनि त्यो रिपोस्ट हानेको छ है, आफूलाई पनि लाज लाग्छ त यो मैले रिपोस्ट हानेँ भने मैले देखेँ मेरो साथीहरूले।
फेरि यस्तो हो बुन्नु, छाडा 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 बोलेर हालेको हुन्छ नि, त्यहाँ त्यहाँ रिपोस्ट गरी हिँडेको छ कि।
त्यो त लाज
तर मैले
यस्तो हुन्छ कि अब
नलाग्नेहरूलाई त्यस्तो हुन्छ कि।
यस्तो हुन्छ कि दिदीबहिनीहरू कस्तो हुन्छ भनेपछि राम्रो भिडियोमा रिपोस्ट गर्नु राम्रो स्वाभाविक कुरै हो, फ्रेन्डसिपमा छ भने ठिकै हो। अनि जुन पनि उसको चाहिँ फ्यान पेजको मान्छे छन् नि, उसले जसले मेन्सन गर्छन् त्यस्तो बिगारेको फोटोमा रिपोस्ट हान्नै त्यो मान्छेलाई चाहिँ के अरे भ्यू जुन भिडियो छ नि त्यसलाई भाइरल गर्दैछ कि, किनभने त्यसले चाहिँ त्यसको मतलब कि हामीले यसरी बुझ्नुपर्छ कि हामी नेपालीलाई लडाउने जुदाउने अनि हामी नेपालीको चाहिँ पैसा लुटेर खुन चुसेर चाहिँ उसले चाहिँ आफ्नो घर बिल्डिङ बनाउनु खोजिरहेको थियो केटीले।
त्यही हो।
हामीले बुझ्नुपर्छ है, हामीले बुझ्नुपर्छ यो कुरा चाहिँ।
केटीको त सिद्धान्तै त्यही हो, त्यो केटीको त सिद्धान्त मैले बुझिसकेको छु।
हामीले अब यिनी बुझेन भनेपछि, हामीले अब बुझेन भनेपछि होइन, हामीले पुरै लटपटाएर लैजान्छ है पाकिस्तानतिर।
सुन्नु है, एउटा कुरा म के भन्छु भने, सुन्नु न,
बोल्न दिनु न हौ, बोलेर भ्याइसक्यो हजुर बोल्नु के सानो।
सुन्नु न, एउटा कुरा के भन्छु भनेपछि जब बुढी देखेको छ, छोरा देखेको छ होइन, अनि त्यस पछाडि उसले देख्दा देख्दै पनि हरेक कुरा नाटक गर्छ भने नि, त्यो त त्यो आफ्नो बिल्डिङ बनाउनु त त्यो 100% त्यो त स्योर हो।
कस्तो बोलिरहेछ बोलेर।
यस्तो हो कि अब तपाईँहरूले कति बुझ्नुहुन्छ बुझ्नु भएन थाहा भएन होइन, किन एउटा मानव भइसकेपछि मानवको एउटा मान्छेको एउटा व्यवहार गर्न पर्छ, तर तिनीहरूले मानवको व्यवहार पनि गरेका छैनन् कि एउटा दानवको व्यवहार गरिरहेछन्, तर राम्रो पनि होइन कि एउटा यत्रो यत्रो एउटा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई युज गरेको छ, अनि हाम्रै दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ नराम्रो गरेको छ, भिडियो बनाएको छ, त्यही रिपोस्ट गरेको छ एउटा भ्युजको लागि। अब के भन्छ अझ लाइभमा जोडिए बेला के अरे त्यो रबिनको छोराको बच्चाको म आमा बन्न चाहन्छु अरे, यस्तो अरे उस्तो अरे, यति नराम्रो कुराहरू त्यसले गर्छ कि हामी नेपालीलाई एकदम टाउकै दुखिसक्यो के। यो राम्रो पनि होइन नि यार, यत्रो सोसियल मिडियामा यत्रो प्लेटफर्ममा बसेर, नमस्ते भाइ नमस्ते, यस्तो राम्रो प्लेटफर्ममा बसेर अनि यत्रो मान्छेले के सिक्छ के? रबिनले पनि एउटा बुझ्न पर्यो नि त, उसले आफ्नो श्रीमती मान्छ, कान्छी श्रीमती भन्छ, कान्छी कान्छी भन्छ, अनि त्यो त्यो रेडारको चिन्ह आउँछ। अनि यति उसले चाहिँ त्यस्तो आफ्नो मान्छे मान्छ भनेपछि उसले सम्झाउनु पर्दैन रबिन खड्काले? सबैभन्दा ठुलो कुरा पैसा मात्रै ठुलो कुरा होइन नि त यार, भ्युज मात्रै ठुलो कुरा होइन नि त, भ्युज र पैसा मात्रै ठुलो कुरा होइन कि एउटा पैसा लागि एउटा इज्जत लागि आफ्नो घरको श्रीमती धुरु धुरु रोएर दुधी बालकका रोएर अनि भ्युजको लागि होइन, अनि जे पनि गरिदिने, कमसेकम एटलिस्ट उसले जे पनि गरोस् के। त्यो पाकिस्तानी त्यो फटा आइमेलाई त्यो बाह्रवालीले सम्झाउन पर्यो, किन तैँले यस्तो नराम्रो भिडियोमा लाइक के अरे रिपोस्ट गर्छस्, त्यो फरीमा कुदिरहेको हुन्छ त त्यो त भिडियो त। अनि त्यसले नि हामी नेपालीलाई लडाउनु खोजे होइन, त्यसले छुट्याउने अनि लडाउनु खोज्ने, यसले चाहिँ यस्तै भयो भने ताल पऱ्यो भने यो जातीय द्वन्द्व पनि ल्याउँछ केटीले है। म त यस्तै शङ्का लागिसकेको छ है, यो केटीले चाहिँ यो पाकिस्तानी केटीले जातीय द्वन्द्व पनि ल्याउँछ, कसम हो होइन।
ब्लग हानिन्छ।
किनभने यो चाहिँ केटी चाहिँ केही होइन, हामी नेपालीलाई लडाएर जुदाएर टन्न भ्युज कमाउन लागि अनि पैसा धुत्न आएको हो। बेलामा हामीले बुद्धि पुऱ्यायो भने ठिकै छ, भोलिको दिनमा हामीले बुद्धि पुऱ्याएन भनेपछि ठ्याक्कै एउटा सुरेश लामा र के अरे अस्मिता लामाको यस्तै हाल हुन्छ। किन भनेपछि हिजो दिनमा हामीले सम्झाएको थियौँ, भनेको पनि थियौँ कि सुरेश लामा र के एउटा डाक्टर एलिया भन्ने थिए होइन, हाम्रो अस्मिता बहिनी थियो कि श्रीमती चाहिँ।
के भन्दैछ रञ्जिता बुढी, यसलाई ब्लक हान्नु त, यो को हो?
तर हामीले बार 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 हामीले सम्झाएको थियो कि बार बार हामीले सम्झाएको थियो त्यतिखेर उहाँहरूले मान्नु भएन।
ब्लक हान्थ्यो हान्नु त मेरोबाट।
तर अहिले लास्टमा के भयो उहाँको डिभोर्स भइदियो कि, कति नराम्रो भयो कि।
हो नि।
उहाँ चाहिँ 2 वर्ष 3 वर्ष रुनुभयो, डिप्रेसन शिकार पर्नुभएको थियो कि।
अब हेर्नु है, यहाँ सुन्नु है, सुन्नु न ब्रदर, अब सुन्नु नि, अब जस्तो कि हाम्रो होइन आयुष ब्रदर र हाम्रो एलिजा सिस्टर कति राम्रो भयो भन्नु त, किनभने उहाँहरू दुइटा अनम्यारिड हुनुहुन्थ्यो किन अनम्यारिड हुनुहुन्थ्यो नि त, अनम्यारिड भएर कति राम्रो
सक्नु न सिस, तपाईँ त हपिस नबोल्नु सानो सिस, उहाँको सपोर्ट दिनु अनि हजुर नै बोल्नु के।
यस्तो यस्तो हो, उहाँ त सिङ्गल मान्छे हो कि, तपाईँ पनि सिङ्गल हुनुहुन्छ भने त्यसरी जोडी बनाएर बस्नु सक्नुहुन्छ, राम्रो छ, सोसियल मिडिया पच्छ, समाजमा पनि पच्छ कि।
भयो। अँ, अँ,
अनि तपाईँको चाहिँ अब घरमा श्रीमती छ, बच्चा छ, दुधे बालक छ, यस्ता बच्चाहरू भएर चाहिँ अनि ए कान्छी श्रीमती मेरो बुढा भनेछ, अनि के सिक्छ अरू मान्छेहरूले के, सानो भ्युवरले के सिक्छ?
हो हो, मैले पनि त्यही भन्न खोजेको। उम्।
यदि ठुलो होस्टर, यदि फ्यान फलोइङ भएको मान्छेले नै यस्तो गर्यो भने के सिक्छ? जस्तो अहिले हाम्रो चाहिँ प्रधानमन्त्री चाहिँ बालेन शाह हुनुहुन्छ, बालेन शाहले नै यस्तो रन्डीबाजी गरेर दुनियाँ नराम्रो काम गरेर हिँड्यो भने अरू जनताले के सिक्छ के? त्यसरी बुझ्न पर्यो नि त हामी मान्छेहरूले, जनताले बुझ्नु पर्यो कि।
अनि उस के अरे सानो साहबको के हालत हुन्छ भन्नु न। होइन दाइ,
त्यो भएर म त के भन्छु, यो केटी चाहिँ एकदम खराब केटी हो, यसले हाम्रो नेपालमा
यो
होइन त्यो मान्छेलाई त म राम्रो भन्दिनँ।
एकदम गन्दगी फैलाइरहेछ। यो सिस्टर बोल्नु ल, बोल्नु बोल्नु सिस्टर, ल
रुबिन दाजुको बुढीले भनिसक्नु भएको छ, प्लस त आएर हाम्रो गिविना सिस्टर लगायत
सबैभरि अरूको कुरा काट्नु काट्नुहोस् होइन, तपाईँ पनि यहाँ आएर नबस्नुहोस् न,
हामी।
सिस्टर यहाँ बोल्नु दिनुहुन्छ हाम्रो बाबुलाई?
तपाईँहरू कुरा बुझ्ने,
हजुर नमस्कार है, हजुर सम्पूर्णलाई नमस्कार।
तपाईँहरू यहाँ आएर कुरा बुझ्नुहुने, हामी त्यसरी कुरा काटेर बसेको छैनौँ गाइज।
अनि मेरो अनि के छ भने चाहिँ उहाँको रुबिनजीको श्रीमती आएर उहाँ गिबिना सिस्टर अनि उहाँको दिदी सासूको बोर्ड थियो होला है, त्यतिखेर आएर भनिसकेको छ, प्रष्ट हिसाबले भनिसकेको छ कि मलाई चाहिँ मेन्टली टेन्सन छ, मैले चाहिँ वाट्सएपमा राखेर ग्रुप कल गराउँदाखेरि नमानेको खण्डमा चाहिँ यो रेकर्ड कसैसँग चाहियो भने मसँग छ है रेकर्ड, यो रेकर्ड चाहिँ। अनि प्रष्ट
राख्नु ब्रदर, राख्नु है बाबु साहेब ब्रदर, राख्नु त।
हामीले सुनेको छौँ त।
प्रष्ट रूपले भनिसकेको छ।
पर्मिला दिदी फलो गर्नु त हाम्रो बाबु साहेब ब्रदरलाई।
सुन्नु न एउटा कुरा कि भाउजूलाई सुन्नु
ग्रुप बनाएर कल गर्दाखेरि नमानेर यो
सिस्टर
यहाँ सुन,
बाध्य भएर म बाहिर निस्केको, यो सोसियल मिडिया
भाउजूले त्यति नबोल्नु
सानो शाह सिस्टर, तपाईँ
निस्केको हो भनेर
भएको भए
नबोल्नु न बिचमा, नबोल्नुहोस् त बिचमा, नबोलिनु त प्लिज, उहाँ बोल्दै
भन्नुभएको छ है उहाँको बुढीले चाहिँ।
अन्त कुरा
हुनुहुन्छ, नबोल्नु सिस्टर,
त्यसैले गर्दा
सुन्नु न,
सानो शाह सिस्टर।
अनि गिबिना सिस्टर भनेको यो भ्युजको लागि यस्तो काम गर्नुपर्ने मान्छे नै हुनुहुन्न। उहाँले समाजसेवा गर्दै आउनुभएको बहुत पहिलादेखि नै उहाँलाई चाहिँ यो कुराले गर्दा धेरै यतिको भ्युज लिएर आउनु, उहाँको एकचोटि टिकटक लाइभ खोल्न बित्तिकै 10-12 हजार त मान्छे त्यत्तिकै पनि हुन्थ्यो नि पहिलेदेखि। समाजसेवा गर्दै आउनुभएको मान्छे हो। र यो रेकर्ड चाहिँ मसँग छ है, कसैलाई चाहियो भने उहाँको फ्यामिलीले बोलेको। अहिले चाहिँ के छ भने चाहिँ अहिले टिकटक लाइभमा टिकटकमा एउटा भिडियो हाल्नुभएको छ, तर त्यो पढेर हालेको जस्तो छ है, कुनै पान्नामा लेखेर उहाँको फ्यामिलीले पढेर लेखेको छ।
त्यो त न्युट्रलमा बस्न खोज्नु भएको छ, न्युट्रलमा अब गाह्रो छ नि त यता पनि।
हो, अब के हुन्छ भने लेडिज मान्छेले बुढोको कमाइ खानु पर्यो भने अब उहाँको श्रीमतीलाई चाहिँ के भएको छ कि पैसा रोजौँ कि बुढो रोजौँ, बुढो रोजौँ कि पैसा रोजौँ, बुढो रोजौँ कि पैसा रोजौँ भन्नुभएको छ। किनकि बुढोको कमाइ खानुपर्छ भने त्यही भएर लेडिज मान्छेलाई गाह्रो नै हुन्छ कि, किनकि अब रुबिन जस्तै आफूले पनि कमाउनुहुन्थ्यो भने भाउजूले चाहिँ सोसियल मिडियामा आएर खुलस्त बोलिदिनुहुन्थ्यो। यो रेकर्ड चाहियो भने अझै पनि मैले भनेको छु, गिबिना सिस्टर अनि उहाँको दिदी सासूको बोर्ड खोलेको थियो, गिबिना सिस्टर त्यहाँ गएर कुरा गर्दाखेरि चाहिँ उहाँको फ्यामिली आएर के भन्नुभएको छ भने चाहिँ मैले चाहिँ होइन, मैले चाहिँ उहाँ के अरे प्रष्ट रूपमा भन्नुभएको छ कि मैले चाहिँ मेरो फ्यामिलीले के अरे मैले चाहिँ यस्तो गर्दाखेरि जोइन कलमा रुबिना अनि रुबिनलाई राखेर join call WhatsApp join call गर्दाखेरि नमानेको खण्डमा म यसरी बाहिर निस्केको काम भनेर भन्नुभएको छ। त्यो चाहिँ छ है मसँग, कसैलाई चाहियो भने अहिले पनि पठाइदिन्छु म। अब यति धेरै प्रुफ भइसकेपछि गिबिना सिस्टरलाई नराम्रो नराम्रो भन्नुको कारण के हो? ए हाम्रो नेपाली समाज कता जाँदैछ,
मैले त्यही बुझ्दिनँ कि ब्रदर, नगर्नु त थाकिसक्यो।
भोलि बिहानको दिनमा के होला? यसरी बुझौँ न। गिबिना सिस्टरले कहिले पनि अन्याय भएको विरुद्ध बोल्नुभएको हो। उहाँले आफूले भ्युज कमाउनलाई र के अरे ऊ पैसा कमाउनलाई होइन, उहाँले त पैसा जति आउँथ्यो नि गिफ्ट त्यसको बरु थपेर अरूलाई असहाय बिरामीलाई दुखी पीडितलाई उपचार गर्नुभएको छ।